नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल बिएलएफकोसमा र आज हामीले युनिट 1.3 अन्तर्गत history of private international law discuss गर्न गइरहेका छौँ। आजको भिडियोमा म तपाईँहरूलाई यो प्राइभेट इन्टरनेसनल लको हिस्ट्री एकदमै सर्ट एन्ड स्विट भाषामा बुझाउने कोसिस गर्नेछु। फर्स्ट अफ अल, मेरो यो भिडियोको फर्मेट नमिलेको हुनाले एडिट गर्न पाएको छैन, त्यसैले अलिकति एडजस्ट गरिदिनु होला। अब लगाउँ हिस्ट्रीतर्फ। हाम्रो प्राइभेट इन्टरनेसनल लको हिस्ट्री यसो हेर्ने हो भने इटलीमा 14औँ शताब्दीमा जबसम्म सिटी स्टेट्सको डेभलपमेन्ट भएको थिएन, तबसम्म प्राइभेट इन्टरनेसनल ल डेभलप भएको थिएन भनेर भन्न सकिन्छ। तर यहाँभन्दा अगाडि पनि अर्ली केही हिस्ट्रीहरू हेरौँ। ग्रिक सिटिजमा है, त्यहाँभन्दा अगाडि पनि ग्रिक सिटिजमा एउटा हेलेनिक पिरियड भन्ने थियो। हेलेनिक पिरियड भनेको लगभग हाम्रो यो एलेक्जेन्डर the great मरिसके पछाडि करिब 330 बिसीतिरको पिरियड हो। त्यति बेला पनि फरेनर्सको लागि भनेर छुट्टै स्पेसल कोर्ट्सको व्यवस्था थियो। रोमन्सहरूको हेर्ने हो भने रिकुपेटर्स भन्ने एउटा सिभिल डिस्प्युट सल्भ गर्ने जजेसको नाम हो है। त्यो रिकुपेटर्स पछाडि एउटा प्रेटर पेरिग्रिनस भन्ने थियो, जसले फरेनर्स इन्भल्भ भएको मुद्दा हेर्थ्यो, र अर्को प्रेटर अर्बानस भन्ने थियो, जसले रोमन सिटिजनको मुद्दा हेर्थ्यो। प्रेटर पेरिग्रिनस र प्रेटर अर्बानस भन्ने त्यति बेला थियो, होइन। अब अर्को भनेको चाहिँ रोमनमा एउटा स्पेसालिटी के थियो भन्दाखेरि नेटिभ ल चाहिँ रिकग्नाइज हुन्थ्यो even in the court of provincial governor। भन्नुको मतलब जस्तै रोमन्सले कुनै जग्गा कङ्कर गरे पनि त्यो जग्गामा मानिने कानुनलाई या भनौँ कुनै प्रथाहरूलाई प्रोभिन्सले पनि रिकग्नाइज गर्ने सिस्टम थियो। अब अगाडि जाने भने, however, this institutions fail to indicate the cardinal principle of conflict of law, होइन। जस्तै कि यो cardinal principle of conflict of लले के भन्छ भन्दाखेरि फरेन केसेसको लागि फरेन ल लगाउनुपर्छ भन्छ, तर यो कुरा यी इन्स्टिट्युसन्सहरूले हेरेको थिएन, त्यसैले यसलाई इम्प्रुभमेन्ट मात्र मान्न सकिन्छ, होइन। यदि हामीले अहिले इभिडेन्सहरू हेर्ने हो भने जुन मिडल एजेस छ, मिडल एजेसमा पनि अलिकति एडमिनिस्ट्रेसन अफ जस्टिसमा अलिकति रिफाइन भएको पाइन्छ भनेर भन्न सकिन्छ। त्यसै गरी मिलान, पडुवा, फ्लोरेन्स जस्ता राज्यमा ट्रेडिङ कम्युनिटिजको डेभलपमेन्ट हुँदासँगै अब ट्रेडिङ डेभलपमेन्ट त भयो, तर यो व्यापारलाई रेगुलेट गर्नको लागि कुन कानुन लगाउने भनेर डिसिजन गर्नको लागि प्राइभेट इन्टरनेसनल लको डेभलपमेन्ट भएको भनेर हामीले भन्न सकिन्छ। अब यसै गरी लगभग 1200तिर एउटा डक्टर्स अफ बोलोग्ना भन्ने आयो, होइन। अब डक्टर्स अफ बोलोग्नाले के भन्छ भन्दाखेरि बोलोग्ना भनेको चाहिँ एउटा इटलीको सहरको नाम हो, डक्टर्स भनेको लिगल स्कोलर्स हुन्। त्यसैले ती लिगल स्कोलर्सहरू, जुन इटलीका लिगल स्कोलर्स छन्, तिनीहरूले के भन्छ भन्दाखेरि यस्तो केसेसमा कुनै पनि जजले त्यो कानुन लगाउनुपर्छ जुन सबभन्दा बढी इफेक्टिभ हुन्छ र सबभन्दा बढी युजफुल हुन्छ भनेर भन्छ। त्यसै गरी एउटा 1262मा सिटे पार्टिडस अफ केसाइल भन्ने आयो है। त्यो सिटे पार्टिडस भनेको यसको इङ्ग्लिस ट्रान्सलेसन हुन्छ सेभेन पार्ट्स, र कासाइल भनेको चाहिँ स्पेनको एउटा ठाउँ हो है। त्यो भनेको एउटा सिटे पार्टिडस अफ केसाइल भनेको एउटा लिगल कोड हो। जसरी हाम्रो मुलुकी सिभिल कोड छ, त्यस्तै यो भनेको एउटा लिगल कोड हो। र यसले पनि के भन्छ भन्दाखेरि यदि फरेनर इन्भल्भ भएको मुद्दा छ भने त्यो केसको नेचर अनुसार डिस्क्रिमिनेट गर्नुपर्छ भनेर यो मुद्दामा पनि, मतलब यो कोडले पनि भनेको हुन्छ। र यो कोड सँगसँगै दुईवटा आइडियाको ब्रिज भएको छ है। भन्नुको मतलब दुईवटा आइडिया जुन पहिल्यैदेखि मानिन्थ्यो, त्यो अब मानिँदैन। दुईवटा आइडियामध्ये एउटा आइडिया के थियो भन्दाखेरि ल पर्सनल हुन्छ, अर्थात् कि इन्डिभिजुअलको आइडेन्टिटीसँग जोडिएको हुन्छ भन्ने एउटा मान्यता थियो। र अर्को मान्यता के थियो भन्दाखेरि कुनै पनि कोर्टले आफ्नो मात्रै कानुन लगाउँछ, अदालतले आफ्नै कानुन लगाउँछ, पार्टी चाहे चाहे जोसुकै हुन् भन्ने दुईवटा मान्यता थियो। यो दुईवटा मान्यताको खारेजी भयो या बहिष्कार भयो, यो पुराना सोचको बहिष्कार भयो भनेर हामीले भन्न सकिन्छ। र इलिमेन्ट्स अब चोइस अफ ल कसरी पत्ता लगाउने, होइन, कुन कानुन रोज्ने भन्ने कुरा कसरी पत्ता लगाउने भन्दा पाँचवटा यिनीहरूले उपाय दिएका छन्। एउटा उपाय छ स्ट्याचुटरी इन्टेन्ट। भन्नुको मतलब विधायिकाको मनसाय के थियो त कानुन बनाउने बेलामा, होइन। जस्तै अब आफ्नो सिटिजनको लागि मात्र भनेर कानुन बनाएको हो या फरेनर्सको लागि पनि कानुन बनाएको हो। अर्को छ एग्रिमेन्ट अफ the parties, होइन। पार्टिजहरूले कुनै डिस्प्युट आएको खण्डमा कुन चाहिँ कानुन लगाउने भनेका थिए, त्यही अनुसार चोइस अफ ल पनि गर्नुपर्छ। अर्को छ टेरिटोरियल सोभरेन्टी। यसले के भन्छ भन्दाखेरि कुनै पनि एउटा टेरिटोरीभित्र स्टेटको सोभरेन्टी हुन्छ कुन कानुन लगाउने भन्ने कुरा। अर्को छ लोकेसन अफ लिगल रिलेसन। जस्तै कुनै कन्ट्र्याक्ट कुन ठाउँमा गरेको छ।
या कुनै लिगल रिलेसन कुन ठाउँमा गराएको छ, लोकेसन कुन ठाउँमा छ, त्यो अनुसार पनि हामीहरूले चोइस अफ ल रोज्न सकिन्छ। र लास्टमा छ एउटा इक्लेक्टिक पोजिटिभिजम भन्ने। यसले चाहिँ मल्टिपल सोर्स अफ लमा फोकस गर्छ, जस्तै statute, judicial precedent, custom, legal principle, यिनीहरूको आधारमा पनि हामीहरूले चोइस अफ ल रोज्न सकिन्छ भनेर भन्छ। अब केही थ्योरीहरू हेरौँ, के के छ त थ्योरीहरू। थ्योरीहरूमा डिस्कस गर्दा पहिलो छ स्ट्याचुटरी इन्टेन्ट अर्थात् स्ट्याचुटरी थ्योरी। अब यो स्ट्याचुटरी थ्योरीलाई सपोर्ट गर्ने भनेको मिडिभल इटालियन र फ्रेन्च युनिभर्सिटिजका जजेसहरूले सपोर्ट गर्थे र तिनीहरूमध्ये एउटा मिडिभल जरिस्ट हुन् बाटोलस। बाटोलसले के भन्छन् भन्दाखेरि दुई प्रकारका स्ट्याचुको बारेमा यिनले भन्छन्। एउटा हुन्छ स्ट्याचुटा पर्सनालिया, अर्को हुन्छ स्ट्याचुटा रियालिया। स्ट्याचुटा पर्सनालिया भनेको पर्सनसँग सम्बन्धित हुन्छ हैन, कुनै पनि एउटा टेरिटरीमा डोमिसाइल भएको पर्सनहरूमाथि लाग्छ। जस्तै पर्सन इङ्गेज हुने भनेको के inheritance, marriage, family relation, personal राइटसँग सम्बन्धित स्ट्याचुटा पर्सनालिया भने। अर्को थियो स्ट्याचुटा रियालिया, जुन भनेको चाहिँ कन्सर्न विथ थिङ्स हैन, जस्तै प्रपर्टी हैन, रियल इस्टेट, जग्गाहरू, ल्यान्ड राइट्स र अरू ट्यान्जिबल एसेट्स। र अर्को आउँछ स्ट्याचुटा मिक्स्टा भन्ने थियो हैन। र यो यसले चाहिँ के हेर्छ भन्दाखेरि न त पर्सनको बारेमा हेर्छ न त थिङ्सको बारेमा हेर्छ, यसले अरू नै कुरा हेर्छ, जस्तै फर्मेसन अफ कन्ट्र्याक्ट वा एग्रिमेन्टका कुराहरू यसमा आउँछ, जुन भनेको न त कुनै प्रपर्टी न त ल्यान्डसँग एसोसिएटेड कुरा हुन् न त मान्छेसँग एसोसिएटेड कुरा हुन्। सो त्यो फर्मेसन अफ कन्ट्र्याक्ट यसमा पर्ने भयो हैन। सो अब हामीले के भन्न सकिन्छ भन्दाखेरि यो सबै जुन एक्ट छ यो भनेको कुनै एउटा टेरिटरीमा जुन ठाउँमा एक्ट बनेको छ हैन, जुन ठाउँमा स्ट्याचु बनेको छ, यदि त्यही ठाउँमा त्यो काम हुन्छ भने तिनीहरूको लागि यो एक्ट लागू हुन्छ, चाहे मुद्दा जहाँसुकै फाइल भएको होस् हैन। फर इक्जाम्पल एउटा म सिम्पल इक्जाम्पल दिएँ हैन, जस्तै इटलीमा हेर्नु है, इटलीमा कानुन बनेको छ, एक्ट पनि इटलीमै घटेको छ भने चाहे मुद्दा फ्रान्समा गरिएको होस् या अरू ठाउँमा गरिएको होस् त्यो मुद्दा इटलीले नै हेर्छ भन्ने कन्सेप्ट हो। अब यसको क्रिटिसिजम के छ भन्दाखेरि यसले प्र्याक्टिकल प्रब्लम हेर्दैन भन्ने यसको क्रिटिसिजम छ। जस्तै एले बीलाई प्रपर्टी ट्रान्सफर गर्नु पर्यो भने है, ए मान्छेको भएको हुनाले त पर्सनालियाले हेर्नुपर्ने हो, तर प्रपर्टी भएको भए पछाडि रियालियाले हेर्नुपर्ने हो। अब एले बीलाई प्रपर्टी ट्रान्सफर गर्दा पर्सनालियाले हेर्ने या रियालियाले भन्ने कुरा यसमा डिफाइन गरेको छैन, यो यसको क्रिटिसिजम हो। अब अर्को एकदमै सजिलो थ्योरी आउँछ, त्यो हो टेरिटोरियल सोभरेन्टी है। जसरी स्ट्याचुटरी इन्टेन्टले विधायिकाको मनसाय या कानुनलाई हेर्नुपर्छ भन्थ्यो र हामीले जसरी कानुनहरू हेऱ्यो त्यसरी नै टेरिटोरियल सोभरेन्टीले के भन्छ भन्दाखेरि कुनै पनि एउटा स्टेटले आफ्नो टेरिटरीभित्र ल इम्पोज गर्न सक्छ भन्छ। यसको लागि दुईटा हामीले हेर्न सकिन्छ, यी दुईजना, एउटा ओबोर्डिङ थ्योरी भन्ने 1576, अर्को हुगो ग्रोसियस 1625। यी दुवैजनाले के भन्छन् भन्दाखेरि कुनै पनि एउटा स्टेटले आफ्नो टेरिटरीभित्र पर्पेचुअल सोभरेन्टी एक्सर्साइज गर्न पाउँछ भनेर भन्छन्। र यस्तै गरी एकजना अर्को मान्छे आउँछन् अल्ड्रिक हबर्स एक्जियम्स भन्ने, जसले तिनवटा कुरा गर्छन्। एउटा के भन्छन् भन्दाखेरि state laws have absolute force within their territory भन्छन्। भन्नुको मतलब चाहिँ कुनै पनि एउटा स्टेटले आफ्नो टेरिटरीभित्र जे मन लाग्यो त्यो गर्न सक्छ, जस्तो मन लाग्यो त्यस्तो कानुनहरू बनाउन सक्छ, जस्तो मन लाग्यो त्यस्तो डिसिजन दिन सक्छ भन्छ। र अर्को भनेको यदि त्यो टेरिटरीभित्र बसेका मान्छेहरू छन् भने त्यो मान्छेहरूले त्यो कानुन पालना गर्नै पर्छ भनेर भन्छ। र लास्टमा के भन्छ भन्दाखेरि फरेन ल कमिटीको आधारमा रिकग्नाइज त गर्छ, तर त्यतिन्जेलसम्म गर्छ जबसम्म त्यो फरेन लले स्टेटको सब्जेक्टलाई हानि गर्दैन या भनौँ प्रिजुडाइज गर्दैन हैन। कमिटी भनेको अघि मैले भनिहालेँ मोरल अब्लिगेसनको आधारमा ल मान्दिउँ न त भनेर फरेन ल मान्न सक्छ स्टेटले, स्टेट पावरफुल हुन्छ, फरेन ल मान्न सक्छ, तर तबसम्म मान्छ जबसम्म त्यो फरेन लले उसको नेसनल ललाई ह्याम्पर गर्दैन भनेर यो अल्ड्रिक हबर्स एक्जियम्सले भन्छन् है। टेरिटोरियल सोभरेन्टी भनेको यो भयो। अर्को छ इन्टरनेसनल थ्योरी। एकदमै सजिलो छ यो पनि बुझ्न। इन्टरनेसनल थ्योरीले के भन्छ भन्दाखेरि एउटा युनिफर्म ल बनाऊँ न त जसले सबै नेसनलाई गाइड गरोस् भनेर भन्छ क्या है। यसको लागि सबभन्दा हामीले भुल्नै नहुने भनेको स्याभिग्नी हुन्। स्याभिग्नीले एउटा म्याग्नस ओपस भन्ने 1840sतिर एउटा बुक पनि लेखेका थिए। तिनले एउटा ट्रिटिज भन्ने पनि बुक लेखेका थिए, हामीले अस्ति पनि डिस्कस गरिसक्यो होइन। र तिनले चाहिँ के भन्छन् भन्दाखेरि चोइस अफ लको लागि यो लिगल डिस्प्युटलाई हामीहरूले क्लासिफाई गर्नुपर्छ र त्यसको लागि एउटा युनिफर्म सेट अफ रुल्स बनाउनुपर्छ भनेर तिनले भन्छन्। र यिनले के पनि भन्छन् भन्दाखेरि कुनै पनि एउटा जजले लोकल सिटको आधारमा डिस्प्युट रिजोल्युसन गर्नुपर्छ भन्छ। अब लोकल सिट भने के भन्दाखेरि डिस्प्युटसँग क्लोजली कनेक्टेड जियोग्राफिकल लोकेसन कुन छ त त्यो हेर्नुपर्छ भन्छन् के। यिनले चाहिँ लोकल सिटको लागि एउटा कनेक्टिङ फ्याक्टर्सको कुरा गर्छन् होइन। फर्दर हामीले कसरी बुझ्न सकिन्छ भन्दा कनेक्टिङ फ्याक्टर्स कसरी पत्ता लगाउने त होइन, लोकल सिट कसरी पत्ता लगाउने भन्दा चारवटा कुरा दिएका छन्। एउटा चाहिँ डोमिसाइलको आधारमा लोकल सिट पत्ता लगाउने होइन। भन्नुको मतलब चाहिँ त्यो है कनेक्टिङ फ्याक्टर यिनले चारवटा दिएका छन्। कुन कुन भन्दा एउटा डोमिसाइल अफ पर्सन भनेको intention to make permanent home कुन ठाउँमा छ। अर्को भनेको location of thing in which relation legal relation refers होइन। जस्तै त्यो प्रपर्टी सम्बन्धी कुनै ट्रान्ज्याक्सन भएको छ या भने त्यो प्रपर्टी या हुनुपर्ने छ भने प्रपर्टी कुन ठाउँमा लोकेटेड छ त्यो ठाउँको ल लगाउने, या त कुनै लिगल ट्रान्ज्याक्सनको लोकेसन कुन ठाउँमा छ, जस्तै कन्ट्र्याक्ट गरिएको छ भने कन्ट्र्याक्ट कुन ठाउँमा गरिएको छ त्यहीँको कानुन लगाउने। र लास्टमा छ लोकेसन अफ the court होइन। जस्तै अस्ति हामीले भन्यो नि लेक्स फोरी भनेर भन्यो होइन, त्यस्तै लोकेसन अफ कोर्ट कुन ठाउँमा छ त्यही ठाउँको कानुन लगाउने। र यो कुरा भनेको प्रोसिड्युरसँग रिलेटेड म्याटर आयो भने एकदमै युजफुल हुन सक्छ। र अब फेलियर किन भयो त, स्याभिग्नीको थ्योरी फेलियर किन भयो है, यो हेरौँ। स्याभिग्नीको सोच के थियो भन्दाखेरि एउटा एकदम राम्रो सोच थियो यिनको, एउटा युनिभर्सल ल हो जसले गर्दाखेरि फरम सपिङ पनि रोकियोस् है। फरम सपिङ भनेको कस्तो भन्दाखेरि दुईवटा लिगल भनौँ न दुईवटा मानौँ मलाई म जाने अपर्च्युनिटी छ, म दुईवटा ठाउँमा जान सक्छु होइन भने जुन ठाउँमा मलाई बेस्ट सुइटेबल हुन्छ म त्यो ठाउँमा जान सक्छु नि त। जस्तै मलाई इटली र फ्रान्स दुवैमा कम्पेन्सेसन मिलिरहेको छ, मलाई इटलीमा मानौँ 1 करोड कम्पेन्सेसन मिलेको छ र फ्रान्समा 2 करोड भने त म फ्रान्समै जान्छु होइन। या रेमेडीको हकमा पनि त्यो हुनसक्छ या अरू कुनै लको हकमा पनि हुनसक्छ। र त्यो भयो भने त मान्छेलाई एकदम गाह्रो हुने भयो, जजलाई एकदम गाह्रो हुने भयो कुन कानुन लगाउने भनेर होइन। त्यो फरम सपिङलाई रोक्नको लागि पनि एउटा युनिफर्म रुल हुने भने त एकदम सजिलो हुन्थ्यो। त्यसैले तिनले के भनेका थिए भन्दाखेरि यिनले चाहिँ यो नेसनल कोर्टहरूको प्र्याक्टिस हेरेका थिए होइन, कुनै थ्योरिस्ट वा लेजिस्लेचरको थ्योरीबाट होइन कि नेसनल कोर्टको प्र्याक्टिस हेरेर तिनले एउटा युनिफर्म रुल बनाऊँ होइन, एउटा कमन इन्टरनेसनल रुल बनाऊँ जसले सबै लिगल डिस्प्युट सल्भ गरोस् एक्रस the borders भनेर तिनले भनेका थिए। तर 20औँ शताब्दीतिर त्यो यिनको सपना चकनाचुर भयो, तर पुरै तरिकाले चकनाचुर भएन, त्यो हामी अहिले एकछिनमा भन्छौँ है। किन यिनको फेलियर भयो त यिनको थ्योरी भन्दाखेरि जति पनि कन्ट्री छन् तिनीहरूले त इन्टरनेसनल डिस्प्युट पनि आफ्नै कानुन लगाएर सल्भ गर्न थाले है। किन भन्दाखेरि सबैको आफ्नो प्रिफरेन्स थियो, आफ्नै कानुन थियो र एउटा कमन रुल बनाउन अलिकति गाह्रो पनि थियो। त्यसैले जति पनि देशहरू छन् तिनीहरूले आफ्नै लोकल लज लगाएर तिनीहरूले त्यो केस डिसाइड गर्न थाले, जसले गर्दाखेरि स्याभिग्नीको थ्योरी फेल भयो भन्न सकिन्छ 20औँ शताब्दीतिर। तर के स्याभिग्नीको थ्योरी रिभाइभिङ भएको छ त? यसको केही प्रुफहरू हेरौँ। 21औँ शताब्दीतिर है, अस्ति हामीले रोम रेगुलेसन 2008को कुरा गरेका थियौँ होइन, र अहिले आएर के भएको छ भन्दाखेरि युरोपका थुप्रै देशहरूमा इयुको लेभलमा एउटा लले गाइड गर्दैछ क्या होइन। कन्भेन्सन र रेगुलेसन बनाइएको छ र त्यो कन्भेन्सन र रेगुलेसनले सबै युरोपियन कन्ट्रिजहरूलाई गाइड गर्दैछ। त्यसै गरी Hague Convention private international law पनि इमर्ज भएको छ, जसले इन्टरनेसनल बिजनेस कन्ट्र्याक्टमा चोइस अफ ल के हुनुपर्ने भनेर भन्छ। त्यसैले यो एकदम ठुलो स्टेप नभए पनि एउटा स्मल स्टेप हो, जसले गर्दाखेरि यो चोइस अफ ल रेगुलेट गर्नको लागि युनिभर्सल रुल्स दिन्छ। त्यसैले एउटा राइट डाइरेक्सनमा एउटा स्टेप हो भनेर भन्न सकिन्छ। अब अर्को छ थ्योरी अफ एक्वायर्ड राइट। यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि प्रिन्सिपल अफ टेरिटोरियालिटी पनि भन्न सकिन्छ, यसलाई थ्योरी अफ टेरिटोरियालिटी पनि भन्न सकिन्छ। यो थ्योरी अफ एक्वायर्ड राइटले के भन्छ भन्दाखेरि यो पहिला त हेरौँ, डच जरिस्ट हबरले यसलाई इन्ट्रोड्युस गरेका थिए र 20औँ शताब्दीतिर इङ्ल्यान्डका डाइसी र युएसएका बिल्स भन्ने लयरले यसलाई अझै इलेबोरेट गरेका थिए भनेर भन्न सकिन्छ। यो एकदमै रिग्रेसिभ सोचवाला थ्योरी हो क्या। यसले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि जजले फरेन ल रिकग्नाइजै गर्नुहुन्न, फरेन जजमेन्ट पनि रिकग्नाइज गर्नुहुन्न, उसले त आफ्नै टेरिटोरियल ल लगाउनुपर्छ र सबै केस डिसाइड गर्नुपर्छ भन्छ क्या है। यस्तो खत्तम सोच हो यो। र अर्को चाहिँ यसले के भन्छ भन्दाखेरि प्रिन्सिपल अफ टेरिटोरियालिटी फलो गर्नुपर्छ भन्छ। भन्नुको मतलब चाहिँ चाहे बोर्डरको बिचमा ट्रान्जेक्सन भए पनि कन्ट्रीले आफ्नै कानुन लगाउनुपर्छ भन्छ। र यदि मानौँ कहिलेकाहीँ इन्टरनेसनल केसेसहरू आयो भने फरेन ल लगाउने चाहिँ होइन, तर फरेन लमा भएको जुन अधिकारहरू छ त्यो फरेन ललाई एकचोटि हेर्ने रे होइन, अनि हेरेर त्यहाँ केही अधिकारहरू प्रोटेक्ट गर्नुपर्ने छ भने अधिकारहरू प्रोटेक्ट गर्ने रे क्या। त्यसैले थ्योरी अफ एक्वायर्ड राइट भनेको छ नि होइन। त्यसैले फरेन ल लगाउने, पहिला त फरेन ल नलगाउने होइन, आफ्नो केस आफैले हेर्ने। र यदि केही गरी इन्टरनेसनल केस आइहाल्यो, फरेन ल लाउनु पऱ्यो भने पनि फरेन ललाई लगाउने होइन कि फरेन लमा कुन अधिकार प्रोटेक्ट गर्न खोजेको छ त्यो अधिकार प्रोटेक्ट गर्ने भनेर यो एक्वायर्ड राइटले भन्छ। यसले चाहिँ के भन्छ भन्दाखेरि म्युनिसिपल लमा यसले फोकस गर्छ र यसले चाहिँ चोइस अफ लको, चोइस अफ ल त यसले एक्सक्लुजन नै गरिदिन्छ, चोइस अफ लको बारेमा यसले खासै केही भन्दै भन्दैन। अब हेर्नु यसको क्रिटिसिजम के छ। एउटा क्रिटिसिजम के छ भन्दाखेरि यसले के भन्छ भन्दाखेरि फरेन ल नलगाउने रे, तर फरेन ल भित्रको अधिकार लगाउने रे। तर अधिकार भनेको त सेल्फ इभिडेन्ट फ्याक्ट होइन नि त, अधिकार भनेको त लले डिटर्माइन गर्छ होइन। कानुन बनाएर त हामीले त्यो अधिकारहरू ल्याउने हो, अधिकार आफैमा त एक्जिस्ट गर्दैन। त्यो एउटा क्रिटिसिजम। र अर्को क्रिटिसिजम के भन्दाखेरि यदि टेरिटोरियल ल लगाएरै कुनै पनि एउटा स्टेटले आफ्नै कानुन लगाएर यदि सबै केसेस डिसाइड गर्न मिल्थ्यो भने त पहिलो कुरो यो डिबेटै आउँथेन होइन। टेरिटोरियल ल इनफ थिएन र त यो डिबेट आयो नि, टेरिटोरियल ल इनफ नभएर त हामीले प्राइभेट इन्टरनेसनल लको खाँचो पऱ्यो नि। त्यसैले टेरिटोरियल ल लगाउँदैमा सबै कन्फ्लिक्ट अफ ल रिजल्भ गर्न सकिँदैन भन्ने यो अर्को क्रिटिसिजम हो। अर्को छ लोकल ल थ्योरी। यो लोकल ल थ्योरी भनेको यसलाई अझ develop version of territorial theory भन्न सकिन्छ। यसले प्रेसिडेन्टमा फोकस गर्छ। यो लोकल ल थ्योरी भनेको वाल्टर व्हिलर कोकले बनाएका थिए वा भनौँ यिनले प्रोपाउन्ड गरेका थिए भनेर भन्न सकिन्छ। र यो थ्योरीले के भन्छ भन्दाखेरि कुनै पनि फिलोसोफिकल, यो थ्योरी भनेको कुनै पनि फिलोसोफर्स या जुरिस्टको लजिकल रिजनिङबाट होइन कि कोर्टले पहिला कुन डिसिजन गरेको थियो होइन, previous decision of the court के थियो त्यसको आधारमा चोइस अफ ल रोज्नुपर्छ भनेर यसले भन्छ। यसले इम्पोर्टेन्स अफ प्रेसिडेन्टलाई फोकस गर्छ। यसले चाहिँ के भन्छ भन्दाखेरि यसले पनि त्यही भन्छ, एकदम रिग्रेसिभ सोच छ यसको पनि। यसले नि के भन्छ भन्दाखेरि लोकल राइट्स भनेको आफ्नै कानुन लगाएर मात्र इन्फोर्स गर्नुपर्छ, फरेन रुल त हामीलाई चाहिँदै चाहिन्न, फरेन रुलको त हामीलाई आवश्यकतै छैन भनेर यसले भन्छ होइन। हाउएभर अब फरेन एलिमेन्ट भएको केस डिसाइड गर्नु पऱ्यो भने कसरी गर्ने भन्दाखेरि ल प्र्याक्टिकल रिजनको लागि फरेन ल लगाइदिउँ न त भनेर यसले भन्छ। अब यसको क्रिटिसिजम केमा छ भन्दाखेरि यसले त प्राइभेट इन्टरनेसनल ललाई डेभलप गर्नको लागि केही पनि दिन्न, यसले systematic development of private international लको लागि केही बेसिसै दिँदैन है। आफ्नै आफ्नै ल लगाउने हो भने त प्राइभेट इन्टरनेसनल लको डेभलपै हुन्न। र अर्को एकदमै राम्रो थ्योरी बल्ल सुन्नमा आउँछ, त्यो राम्रो थ्योरी हो थ्योरी अफ जस्टिस। न्यायको लागि चोइस अफ ल कसरी रोज्ने भन्दा जुन कानुनले न्याय दिन्छ त्यही कानुन रोज्ने। यो थ्योरी डाक्टर ग्रेभसनले प्रपाउन्ड गरेका थिए र यिनले के भन्छन् भन्दाखेरि कुनै पनि चोइस अफ ल रोज्ने बेलामा त्यसको मेन एम भनेको डेलिभर प्योर जस्टिस हुनुपर्छ भनेर यिनले भन्छन्। र त्यो जस्टिस दिनको लागि प्रेसिडेन्ट, गुड कन्साइन्स, इक्विटी जस्ता कुराहरू पनि हामीले ध्यान दिन सकिन्छ भनेर यिनले भन्छन्। अब यिनले के भन्छन् भन्दाखेरि प्राइभेट इन्टरनेसनल लमा तिनवटा कुराहरू हामीले हेर्नुपर्छ होइन। तिनवटा कुराहरूले गर्दाखेरि हामीले जस्टिस दिन सकिन्छ। एउटा सोसियोलोजिकल, इथिकल र लिगल। सोसियोलोजिकलले के भन्छन् भन्दाखेरि प्राइभेट ट्रान्ज्याक्सन भइराखेको छ इन्टरनेसनल्ली भने फेयर ट्रिटमेन्ट हुनु पर्यो। जस्तै मैले नेपालबाट इन्डियामा कुनै सामान पठाउँदैछु, बिचमा केही भोइलेसन भयो भने मैले राम्रो कम्पेन्सेसन पाउनु पर्यो। त्यो इन्टरनेसनल ट्रान्ज्याक्सनमा मलाई जस्टिस हुनु पर्यो, फेयर ट्रिटमेन्ट हुनु पर्यो। अर्को इथिकल यिनले के भन्छन् भन्दाखेरि जुन जजेस वा लयर्स छन् तिनीहरूको ट्रेनिङ हुनु पर्यो।
र लास्टमा लिगली यिनले के भन्छन् भन्दाखेरि जजेसलाई कसम खुवाइनु पर्यो, ओथ शपथ ग्रहण गराइनु पर्यो कि तिनीहरूले जस्टिस दिन्। यो तिनवटा कुराहरू भयो भने जस्टिस हुन्छ भनेर यिनले भन्छन् है। सो यिनै नै थियो, यिनीहरू थ्योरी थियो है। Theory of private international law पनि भन्न सकिन्छ, कस्तो कस्तो भनेर होइन। अब हामीले हिस्ट्रीहरू हेर्ने पनि केही गाह्रो छैन, अलिकति समराइज गर्ने भने पहिला इटलीमा 14th सेन्चुरीमा सिटी स्टेट डेभलप भयो। त्यहाँभन्दा अगाडि पनि हेर्ने भने ग्रिक सिटिजमा फरेनर्सको लागि छुट्टै एउटा मुद्दा, सरी छुट्टै एउटा कोर्टको व्यवस्था थियो। रोमन रिपब्लिकमा प्रोइटर पेरिग्रिनस भन्ने थियो जसले फरेन मुद्दाहरू हेर्थ्यो होइन। त्यसै गरी नेटिभ लज पनि रिकग्नाइज गरिएको थियो भन्न सकिन्छ र यो अलिकति फेल भयो भन्न सकिन्छ। किन भन्दाखेरि यसले फरेन केसेसको लागि फरेन लको व्यवस्था गरेको थिएन। त्यसै गरी मिडिभल एजेसमा आएर अझ रिफाइन भयो। अनि जब जब यो मिलान अनि पडुवा, फ्लोरेन्स जस्ता देशहरूमा, राज्यहरूमा जब जब त्यो ट्रेडिङ बढ्दै बढ्न थाल्यो तब कुन कानुन लगाउने भनेर प्राइभेट इन्टरनेसनल लको लागि एउटा क्वेसन राइज भयो। डक्टर्स अफ बोलोग्ना आयो जसले गर्दाखेरि जुन कानुन राम्रो हुन्छ जजले त्यही कानुन लगाउने भन्यो। त्यसै गरी स्टेट पार्टिडस अफ कासाल भन्ने आयो जसले चाहिँ फरेनरको जुन त्यो नेचर अफ केसेस अनुसार कोर्टले डिस्क्रिमिनेट गर्नुपर्छ, नेचर अफ केसेस अनुसार कोर्टले हियरिङ गर्नुपर्छ भन्यो, जसले गर्दाखेरि त्यो ल पर्सनल हुन्छ, व्यक्तिसँग सम्बन्धित हुन्छ र कुनै पनि कोर्टले आफ्नै कानुन लगाउनुपर्छ भन्ने दुईवटा कुराहरू यो थ्योरी आउँदा बित्तिकै खारेज भयो। र चोइस अफ लको पनि यसले कुरा गर्यो। चोइस अफ ल चाहिँ एउटा स्ट्याचुटरी इन्टेन्ट अनुसार लगाउनुपर्छ, विधायिकाको मनसाय अनुसार, पार्टिजले के एग्रिमेन्ट गरेका छन्, टेरिटोरियल सोभरेन्टी के छ होइन। भन्नुको मतलब चाहिँ कुनै पनि एउटा टेरिटरीभित्र नेसनले आफ्नै कानुन लगाउन सक्छ। अर्को भनेको चाहिँ लोकेसन अफ लिगल रिलेसन कुन ठाउँमा भएको छ, जस्तै कन्ट्र्याक्ट कुन ठाउँमा घटेको छ या अरू कुनै लिगल रिलेसन कुन ठाउँमा गराइएको छ। र लास्टमा इलेक्ट्रिक पोजिटिभिजम भने यसले त सबै हेर्छ, मल्टिपल सोर्स अफ लमा हेर्छ, यसले स्ट्याचु, जुडिसियल प्रेसिडेन्ट सबैको आधारमा हामीले रोज्न सकिन्छ भनेर भन्छ। त्यस पछाडि एउटा आयो स्ट्याचुटरी थ्योरी। यसमा तिनवटा कुरा, एउटा स्ट्याचुटरी पर्सनालिया जुन पर्सनमाथि लागु हुन्छ, अर्को स्ट्याचुटा रियालिया जुन व्यक्ति के अरे जुन थिङ्सहरूमाथि लागु हुन्छ, र स्ट्याचुटा मिक्स्टा भनेको न त पर्सन न त थिङ्स, तर यो कन्ट्र्याक्ट जस्ता फर्मेसन अफ कन्ट्र्याक्ट होइन या भनौँ यस्तै अरू कुराहरूमाथि लागु हुन्छ। र यसै गरी अब यसको क्रिटिसिजम भनेको यो भनेको केही कुराहरू छ प्र्याक्टिकल प्रब्लम दिन्छ होइन, जस्तै प्रपर्टी ट्रान्सफर गर्नु पऱ्यो भने कुन कानुन लगाउने। अर्को थियो टेरिटोरियल सोभरेन्टी। यसले के भन्छ भन्दाखेरि कुनै पनि एउटा स्टेटले आफ्नो टेरिटरीभित्र कुन कानुन लगाउने भन्ने उसकै अधिकारभित्र हुन्छ भन्छ र कमिटीका आधारमा फरेन ल लगाउँछ तर मान्नै पर्छ भन्ने छैन भनेर यसले भन्छ। अर्को इन्टरनेसनल थ्योरी, हामीले इन्टरनेसनल थ्योरी भन्दा बित्तिकै स्याभिग्नीलाई भुल्नु भएन। स्याभिग्नीले म्याग्नस ओपस भन्ने बुक लेखेका थिए 1840sमा। यिनले के भन्छन् भन्दाखेरि एउटा युनिभर्सल रुल लगाउनुपर्छ, युनिभर्सल रुलको खाँचो हुन्छ भनेर भन्छन्। यिनले चाहिँ कनेक्टिङ फ्याक्टर्स चारवटा कुराको आधारमा डिसाइड गर्नुपर्छ, डोमिसाइल, लोकेसन होइन, प्रपर्टी कहाँ लोकेट छ र लोकेसन अफ लिगल ट्रान्ज्याक्सन कुन ठाउँमा भएको छ र लोकेसन अफ कोर्टको आधारमा हामीले कनेक्टिङ फ्याक्टरहरू हेर्नुपर्छ भन्छन्। तर बिचमा यिनको थ्योरी अलिकति फेल पनि भयो, किन भन्दाखेरि स्टेटहरूले आफ्नै कानुन लगाउन थाले। तर अहिले आएर यदि हामीले यसो ग्लोबल कन्टेक्स्ट हेर्ने हो भने इयुमा पनि एउटै कानुनले सबै इयुका मेम्बर स्टेटलाई रेगुलेट गर्छ र Hague Conference on Private International Law HCCHले पनि जे होस् सबैको लागि एउटा युनिफर्मिटी ल्याउने कोसिस गरेको छ। त्यसैले फेरि पनि रिभाइभ भएको छ कि भनेर हामीले भन्न सकिन्छ। अर्को थ्योरी अफ एक्वायर्ड राइट, यसले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि स्टेटले आफ्नै टेरिटरीभित्र, यसलाई प्रिन्सिपल अफ टेरिटोरियालिटी पनि भनिन्छ, कुनै पनि स्टेटले आफ्नो टेरिटरीभित्र आफ्नै कानुन लगाउनुपर्छ। केही गरी बाहिरी कानुन हेऱ्यो भने पनि बाहिरी ल लगाउने होइन कि बाहिरी राइट प्रोटेक्ट गर्नको लागि मात्र लगाउनुपर्छ भन्छ। तर यसको क्रिटिसिजम यही हो, राइट भनेको आफैमा एक्जिस्ट गर्दैन, लले डिटर्माइन गर्छ भन्ने हो। र अर्को क्रिटिसिजम भनेको यदि आफ्नो कानुन मात्र लगाएर सबै केस डिसाइड गर्नु मिल्ने भएको भए त प्राइभेट इन्टरनेसनल ल नै चाहिन्थेन भन्ने हो। अर्को लोकल ल थ्योरी छ। लोकल ल थ्योरी भनेको त्यही develop version of territorial theory हो र यसले के भन्छ भन्दाखेरि प्रेसिडेन्टको इम्पोर्टेन्समा इम्फेसाइज गर्छ। कुनै पनि कोर्टले डिसिजन गर्ने बेलामा प्रेसिडेन्ट हेर्नुपर्छ भनेर भन्छ। र यो पनि यसले कुनै पनि यसको क्रिटिसिजम के हो भन्दाखेरि यसले प्राइभेट इन्टरनेसनल लको डेभलपमेन्टमा हेल्प गर्दैन भन्ने हो। अब थ्योरी अफ जस्टिस अलिकति राम्रो थ्योरी हो, डक्टर ग्रेभसनले ल्याएका थिए। कुनै पनि स्टेटले होइन जुन कानुन लगाउँदा जस्टिस दिन्छ, जुन कानुन लगाउँदा जस्टिस हुन्छ त्यही कानुन लगाउनुपर्छ भन्ने हो। र यिनले चाहिँ के भन्छ भन्दा तिनवटा बेसिस दिन्छन्। एउटा सोसियोलोजिकल, जसले के भन्छन् भन्दाखेरि मैले इन्टरनेसनली कुनै ट्रान्ज्याक्सन गरेँ भने मेरो फेयर ट्रिटमेन्ट हुनुपर्छ। इथिकल भनेको जजेसले लयरको ट्रेनिङ हुनुपर्छ र लिगल भनेको जजेसले शपथ ग्रहण गर्नुपर्छ भनेर यो तिनवटा कुराहरू दिन्छन्। र यति नै थियो। अब नेप्लिज पोजिसन के छ या अरू कुराहरू के के छ भनेर प्राइभेट इन्टरनेसनल लमा अरू पनि छ, रिसेन्ट ट्रेन्डहरू पनि छ र यो अरू के के छ भन्ने कुरा हामीहरू अर्को भिडियोमा डिस्कस गरौँला। आजको लागि यति नै। आशा छ तपाईँलाई भिडियो मन पर्यो। यदि भिडियो मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला, केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि पढ्दै राख्नुहोस् र मलाई बिदा दिनुहोस्। धन्यवाद।